हजुर, I think first second match दुइटै म्याच एकदम इन्ट्रेस्टिङ भयो, बट then जित्नु पर्ने गेम हार्यो जस्तो लाग्यो। अब सानो सानो मिस्टेक्सहरू हो। I think लास्टमा आइसकेको थियो गेम, 10 बलमा 12 रन मात्रै चाहिएको थियो, बट then त्यही विकेट्सहरू लुज गऱ्यौँ क्या लास्टमा। प्लस I think फिल्डमा पनि क्याचेस ड्रप गर्न हुनाले चाहिँ लस्ट पनि भयो म्याच।
सुरुवात त उनीहरूले एक्स्ट्रा दिँदाखेरि त राम्रै भएको थियो त एकदमै।
सुरुवात राम्रै भएको थियो। I think सुरुमा विकेट्स पनि त्यति गएको थिएन, बट then बिचमा अलिकति हामीले हुन्छ नि पार्टनरसिप बिल्डअप पनि गर्न सक्यौँ, कन्टिन्युसली विकेट्सहरू गयो, सो त्यो कारणले पनि हुन्छ नि। बट then पछि रोहित र नावेदले राम्रो कमब्याक गरिसकेको थियो, गेम आइसकेको थियो, खालि त्यो फिनिसिङ अलिकति पुगेन जस्तो लाग्यो।
विकेट खेल्नै गाह्रो भएको हो अलिकति।
विकेट चाहिँ गाह्रै छ, विकेट त्यो विकेटमा चाहिँ धेरै रन बन्छ जस्तो लाग्दैन। होपफुली आउने गेम्सहरूमा चाहिँ विकेट हुन्छ नि अलिक सुक्दै गएर राम्रो हुन्छ कि भन्ने आशा छ।
अब केही चेन्जेसहरू हुन्छ कि टिममा कस्तो हो?
अब त्यो चाहिँ अहिले अब बसेर सोध्छौँ टिमको हुन्छ नि,
जस्तो तपाईँको टिममा दुइटा विकेट किपर पनि छ, अनि अरू स्पिनरहरू युज गर्नुहुन्छ कि स्पिन ट्र्याक छ भनिरहनु भएको छ?
मेबी अब टिम हेरेर हुन्छ, अपोनेन्ट टिम कस्तो छ, उनीहरूको साइड कस्तो छ हुन्छ नि, त्यो सब हेरेर चाहिँ प्लान गर्छ।
तपाईँ आफै ओपनिङ आउनु भएको छ, के छ?
हाम्रो ओपनर्सहरू पनि नभएर पनि हो, प्लस मिडल अर्डर अलिक स्ट्रङ भएको हुनाले चाहिँ म माथि सिफ्ट गरेँ।
पाँचवटा ब्याट्सम्यानहरू चाहिँ दोहोरो अङ्कै बनाउन सकेनन् होइन। अलिक प्रब्लम ब्याट्सम्यानमा यो अलिक प्रब्लम उयो भएन।
हो, डेफिनेटली हो। I think यो अब अघि भने अनुसार लाइक विकेटमा रन बनाउनु त्यति सजिलो चाहिँ हुने छैन। सो जसले पनि एकचोटि सेट भएपछि चाहिँ हुन्छ नि लामो इनिङ खेल्ने कोसिस गर्नुपर्छ। अब त्यही तपाईँले भने जस्तै नेक्स्ट गेममा चाहिँ होपफुली ब्याट्सम्यानहरूले चाहिँ अलिक बेटर खेल्छ होला।
त काठमाडौँ विरुद्ध छ गेम होइन, यो त अलिक टफ होला नि त योभन्दा त अझै टिम।
टफ त हरेक गेम आज पनि टफै थियो होइन। अब लाइक हरेक गेम लाइक T20मा त यो टुर्नामेन्टमा स्पेसली चाहिँ एकदमै लाइक गाह्रो हुनेछ ब्याट्सम्यानहरूलाई चाहिँ अलि मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम क्लोज गेमहरू हुन्छ कि जस्तो लाग्छ।
5 वर्ष अघि यही मैदानमा चाहिँ एनपिएलको उपाधि उचाल्नु भएको थिएन। 5 वर्षपछि खेल्दा चाहिँ के फरक डिफ्रेन्स चाहिँ के भन्नुहुन्छ, यो मैदान कस्तो लागिरहेको?
अहिले त धेरै प्रिपेयर्ड हुनुभएको छ अर्गनाइजर्सहरू हुन्छ नि, अहिले माहौलै अर्कै छ, स्ट्यान्ड्सहरू राम्रो छ बस्नलाई, पहिला त्यो केही पनि थिएन। सो क्रिकेटको एकदमै राम्रो देखिया छ अलिक।